हामीले खास गरी मन्त्रालय घटाउने भन्ने चाहिँ कुराहरूमा यो एउटा पोलिटिकल चाहिँ भएको कारणले डिरेक्सन चाहिँ फेरि जे हुन्छ त्यो त तयारी एक किसिमको हाम्रो रिपोर्ट अलग्गै रिपोर्ट पनि चाहिँ थियो पहिल्यैको, यो भदौ असोजताका चाहिँ यसो एउटा बनाएको चाहिँ फाइनल नगरेको, तथापि केही होमवर्क गरेको। त्यसले गर्दाखेरि अब नयाँ सरकार आएपछि नै चाहिँ अब त्यसलाई फाइनल गरौँला भनेर मन्त्रालय घटाउने कुराहरूमा हामीले यसमा लेखेको छैनौँ। बाहेकका कुराहरू अनावश्यक संरचना खारेज गर्ने विषयहरूमा रिडन्डेन्ट भएका अफिसहरू, प्रदेशका समानान्तर कार्यालयहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने नाम चाहिँ नतोकिकन जुन कुरा चाहिँ अब जस्तो जुन तहको सरकारको क्षेत्राधिकार हो त्यो बाहेकका अरूले चाहिँ आफ्ना कार्यालय खोल्न भएन भन्ने खालको मात्रै छ त्यसमा। बरु हाम्रो जोड के रह्यो भन्दा तिनवटा पिलरमा, एउटा पिलर चाहिँ अब यो डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ नगइकन अब अहिले हामीले जतिसुकै कर्मचारीले कोसिस गरे पनि यो 10तिर एउटा कामको लागि चाहिँ धाउनु पर्ने अवस्था अन्त्य हुने देखिएन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसले गर्दाखेरि डिजिटल ट्रान्सफर्मेसनबाटै चाहिँ डिजिटल गभर्नेन्सको बढीभन्दा बढी कसरी प्रयोग गर्ने भनेर अहिलेको चाहिँ यो विद्युतीय शासनको चाहिँ उसलाई कम्प्लिटली चाहिँ चेन्ज गर्नुपर्छ। नयाँ संस्था एकदमै उच्च पावर सहितको र सबैको कोअर्डिनेसन गर्ने चाहिँ खालको हुनुपर्छ, सञ्चार मन्त्रालयको विभाग जस्तोले काम गर्दैन भनेर चाहिँ त्यसमा एउटा अलिकति डिटेल खालको अध्ययन चाहिँ छ। हाम्रो चाहिँ यो संरचनामा चाहिँ समस्या कहाँनिर चाहिँ छ, सिस्टमहरूमा समस्या कहाँनिर चाहिँ छ, प्रोक्योरमेन्टमा समस्या कहाँनिर चाहिँ छ भन्ने सबै कुराहरू उधिनेर यो डिजिटल ट्रान्सफर्मेसनको चाहिँ एउटा विषय त्यसमा जोड दिएका छौँ। त्यो कुरा गर्दा हरेक क्षेत्रमा जस्तो उदाहरणको लागि भूमि प्रशासन अहिले मालपोतमा सबभन्दा बढी समस्या भयो भनेको कहाँ भन्दाखेरि माथि मालपोत या त जहाँ जहाँ भनिरहेको छ नि पब्लिकले शास्ति पाए
सर्भर प्रब्लम भएको कार्यालयहरू। हजुर,
हो, ती लगायतका सबै उसमा चाहिँ अनि यो चाहिँ कम्प्लिटली यसलाई चाहिँ एक किसिमको चाहिँ यो जिरो उसबाट नयाँ सिराबाट सुरु गर्नुपर्छ भन्ने तरिकाले त्यो एउटा चाहिँ डिजिटल ट्रान्सफर्मेसनको लेखेका छौँ। यो धेरै क्षेत्रहरूको चाहिँ सेवाहरूलाई कसरी त्यता लैजाने भन्ने। दोस्रो कुरा चाहिँ अब अहिले सेवा प्रवाहको सरलीकरण, खास गरी बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्छौँ। दोस्रो यो प्रक्रिया चाहिँ सरलीकरण चाहिँ कसरी चाहिँ गर्ने भन्ने चाहिँ विषयहरू छन्। र तेस्रो कुरा चाहिँ करप्सन कन्ट्रोल चाहिँ कसरी चाहिँ गर्ने हो भन्ने चाहिँ सवालमा चाहिँ लेखेका छौँ। र चौथो कुरा विकास व्यवस्थापन, खास गरी अहिले चाहिँ ठुला योजनाहरू समयमा सम्पन्न नहुनमा चाहिँ कहाँ कहाँ समस्याहरू चाहिँ छन्, सार्वजनिक खरिद ऐनमा कहाँ कहाँ समस्याहरू चाहिँ छ भन्ने लगायतको चाहिँ त्यो कुरा चाहिँ डिटेलमा चाहिँ त्यो कुराहरू आएको छ। र लास्ट चाहिँ तर असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ यो कर्मचारी व्यवस्थापन भन्ने यसको चाहिँ कम्प्लिटै यसको जुन सरुवा चाहिँ अनुमानयोग्य बनाउनेदेखि लिएर कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने कुराहरू, अनि गएर काम कसले कस्तो गर्यो भन्ने कुरा चाहिँ कार्यालयहरूको चाहिँ गुणस्तरको प्रमाणीकरणकै कुरा गरिरहेको छौँ हामीले चाहिँ। अब त्यो हुँदै गर्दाखेरि सर्भिसको चाहिँ अब सर्भिस मात्रै चाहिँ दिएर भएन, अब सर्भिसको क्वालिटीको कुरामा पनि अब जानुपर्छ भनेर अनि जसले चाहिँ क्वालिटी स्ट्यान्डर्ड जुन कार्यालयहरूले चाहिँ त्यो नेसनल स्ट्यान्डर्ड चाहिँ मिट गर्छ त्यसको सर्टिफिकेसन गर्ने र त्यस्तो गर्ने त्यसमा खटिने कर्मचारीहरूलाई इन्सेन्टिभाइज गर्ने गरेर अब कामको आधारमा इन्सेन्टिभ प्याकेजमा चाहिँ लैजाउँ भन्ने खालको कुरा त्यो पाँचवटा मेन चाहिँ छ। तर हामीले चाहिँ जाँदाखेरि 14वटा विभिन्न क्लस्टरमा लेखेका छ। यो लेख्ने क्रममा यी कुराहरूलाई चाहिँ अब क्षेत्रगत हिसाबले जस्तो न्याय कानुन प्रहरीको सवालमा चाहिँ कसरी सुधार गर्ने, यो फैसला के अरे न्यायाधीश चयनदेखि लिएर फैसला कानुनका कुराहरू यता न्यायपालिकाको भने त्योदेखि लिएर भूमि प्रशासन, राजस्व प्रशासन, अनि गएर चाहिँ यो लगानीको वातावरण चाहिँ सुधार गर्ने उपायहरू लगायतका 14वटा चाहिँ क्लस्टरमा बाँडेर समग्र सरकारको कामलाई 14 क्लस्टरमा चाहिँ बाँडेर त्यसमा चाहिँ करिब 1750 जति चाहिँ क्रियाकलापहरू हामीले त्यसमा समावेश गरेको चाहिँ छ। त्यस हिसाबले चाहिँ यो एक किसिमको विगतका चाहिँ रिपोर्टहरू एउटा चाहिँ सेक्टरलाई समातेर चाहिँ तयार हुन्थे। अब अहिले चाहिँ हामीले एक किसिमको गभर्मेन्टको अब व्यवस्थापिका बाहेक भनौँ न सबै कुराहरूलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा लेखेका छौँ।
यो चाहिँ अब यो यदि प्रतिवेदन हजुरको प्रतिवेदन सुझाव कार्यान्वयन भयो भने त्यसमा जटिलता पनि आउने देखिएको छ, केही जटिलताहरू छन् त्यसमा केही?
त्यो यसो चाहिँ छ। एउटा कुरा के त भन्दाखेरि जटिलता दुई ठाउँमा चाहिँ छ। एउटा कुरा कर्मचारीको, यो कर्मचारी मात्रै होइन, हरेक पोलिटिकल पार्टीमा पनि के हुँदो रहेछ भन्दाखेरि म फेरि प्रधानमन्त्री भइराख्न पाए हुन्थ्यो, म 19औं 20औं पटक चाहिँ मन्त्री हुन पाए हुन्थ्यो भन्ने जस्तो विचार हुन्छ। यो ब्युरोक्रेसीभित्र इनर्सिया भन्ने चिज हुन्छ कि हजुरको हरेक ठाउँमा यथास्थिति चलेकै छ नि त। अब अलिअलि बिस्तारै सुधार गर्दै जाने हो भन्ने यो मानसिकता नेपालमा मात्रै होइन, संसारभरि नै ब्युरोक्रेसीले चाहिँ लिप फ्रगिङ भन्छ, त्यो लिप फ्रगिङ गर्दैन भन्ने मान्यता छ कि। त्यसले गर्दाखेरि यो कर्मचारीलाई चाहिँ यो चेन्जलाई चाहिँ सजिलै स्वीकार्ने कसरी बनाउने भन्ने एउटा ठुलो चुनौती, व्यवहारको चाहिँ परिवर्तनको चुनौती त्यहाँनिर चाहिँ हो। दोस्रो पाटो भनेको यो कानुन संशोधनमा चाहिँ अब कतिको चाहिँ टाइम लाग्छ भन्ने कुरा हो। जस्तो सार्वजनिक खरिदकै कुरा गर्दाखेरि अहिलेको चाहिँ खरिद प्रणाली, अहिलेको चाहिँ अर्थ मन्त्रालयको चाहिँ यो बजेटको रकमान्तर, स्रोतान्तर, स्रोत सुनिश्चितता भन्ने प्रणालीमै बसिराखेर चाहिँ केही हुँदै हुँदैन, परिवर्तनै हुँदैन। अनि सार्वजनिक खरिद ऐनमा चाहिँ मैले सरसर्ती आफैले त्यो रिपोर्ट लेख्ने बेलामा चाहिँ हेरेँ, गगन थापाले कहीँ चाहिँ 41 कानुन भन्नुभएको थियो कि, त्यसले पनि हिट गरिरहेको थियो। हेरेको 34वटा चाहिँ कानुनहरू चाहिँ त्यो कानुन कार्यविधि लगाएको हेर्दाखेरि 34वटामा त संशोधनै गर्नु पर्दो रहेछ। भनेपछि अब यो चाहिँ यसरी एकीकृत रूपले चाहिँ यो कानुन संशोधनलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ लगिदिने चाहिँ कुरा कतिको चाहिँ छिटो हुन्छ भन्ने चाहिँ कुरा अर्को दोस्रो चुनौती हो। र यो रिपोर्टको एउटा ब्युटी चाहिँ के हो भनेर भन्दाखेरि फेरि विगतमा हामीले एउटा क्षेत्रको अध्ययन गर्दा यो कानुन संशोधन गर्ने भनेर भन्थ्यौँ, तर त्यसले अरू क्षेत्रमा इम्प्लिकेसन के पर्छ त भन्ने खालको कुरा चाहिँ त्यति हुन्थेन। अब अहिले हामीले हेर्दाखेरि त समग्र चाहिँ क्षेत्रको चाहिँ हेर्दै गर्दाखेरि एउटाको इफेक्ट चाहिँ अर्कोमा कहाँ कहाँ हुन्छ भन्ने कुराहरू पनि एउटै रिपोर्टमा चाहिँ हेर्न सक्ने भइयो कि यो रिपोर्टमा फेरि यहाँनिर चेन्ज गर्यो भनेदेखि अन्त कहाँ कहाँ हान्दो रहेछ भन्ने कुरा चाहिँ यो कानुन तर्जुमा गर्ने क्रममा धेरै धेरै खोज्न परेन। यो रिपोर्टमै हेर्दाखेरि पनि धेरै कुरा त्यसले गाइड गर्छ, त्यो एउटा चाहिँ ब्युटी चाहिँ छ। तर मैले अघि भने जस्तो व्यवहार परिवर्तन चाहिँ सबैभन्दा सबैभन्दा ठुलो ठुलो चुनौती हो। र लास्ट चुनौती भनेको अब आउने सरकारले जुन स्पिडको हामीले परिकल्पना गरेका चाहिँ छौँ नि, त्यो स्पिड बमोजिम यो कर्मचारी तन्त्र कस्तो रहेछ भन्दाखेरि यो चाहिँ उही एउटा हतियार भनेर चाहिँ भन्छ क्या अरे, धारिलो कतिको बनाउने भन्ने कुरा चाहिँ हतियार प्रयोग गर्ने मान्छेको स्किलमा भर पर्छ। ड्याङ ड्याङ चाहिँ रुख ढाल्न पर्ने छ भनेर चाहिँ भनेको छ, तर त्यो बन्छ र उदाउँदैन भनेदेखि चाहिँ अथवा मसिन किन्दैन रुख ढाल्ने भनेदेखि चाहिँ त अनि हतियार चाहिँ पनि थोत्ते हुने, अनि रुख काट्न खोज्ने मान्छे पनि थाक्ने। त्यसले गर्दाखेरि यो चाहिँ कर्मचारी रूपी हतियारलाई धारिलो चाहिँ बनाउनका लागि चाहिँ के मोटिभेटिङ फ्याक्टरहरू चाहिँ कसरी चाहिँ ल्याउँछ अर्को सरकारले भन्ने चाहिँ कुराहरू हामीले यसमा एउटा अप्सन के दिइरहेछौँ भनेर भन्दा जो साथीहरूले थाकेको महसुस गर्नुभएको छ बरु गोल्डन मेसेज गरेर घर पठाइदिने, अनि ऊर्जावान मान्छेहरूलाई चाहिँ काम गर्न चाहिँ स्पेस दिउँ भन्ने कुरा पनि लेखेका छौँ।
त्यति कति होला त्यो थाकेका कर्मचारीहरू जस्तो या रिप्लेसमेन्ट गर्नुपर्ने कति जतिको?
हामीले त्यसमा हिसाब चाहिँ केही गरिरहेको चाहिँ छैन, किनकि यो चाहिँ मान्छेको इन्डिभिजुअलको चाहिँ जजमेन्ट गर्ने चाहिँ विषय चाहिँ भयो, त्यसले गर्दाखेरि त्यहाँ गएन। तर यो पोलिसी अप्सन राखिदिइराखौँ जो चाहिँ अब हामीले चाहिँ पब्लिकले अपेक्षा गरेको स्पिड बमोजिम चाहिँ चल्न चाहिँ सक्दिनँ भन्ने लाग्छ, कि त डेलिभरी देऊ कि त घर जाऊ भन्ने मोडेलमा जानुपर्छ भन्ने कुरा पनि लेखेका छौँ हामीले।
अनि आर्थिक स्रोत व्यवहार कति पर्ने होला अब पुरै डिजिटल रूपान्तरण गर्नका लागि सबै यसमा चाहिँ आर्थिक व्यवहारको पनि केही आकलन गरिएको छ?
आर्थिक व्यवहारको हामीले चाहिँ त्यसको क्यालकुलेसन किन गरेनौँ भनेर भन्दाखेरि एउटा कुरा धेरै जसो विषयहरू त खालि अहिले भइरहेका पाट पूर्जाहरूलाई चाहिँ उपयुक्त ठाउँमा फिट गर्ने बित्तिकै अनि मसिनले राम्रो काम गर्ने चाहिँ देखियो कि धेरै विषयहरूमा। अनि ठुलो व्यवहार पर्ने भन्ने चाहिँ खालि तत्कालको ठुलो व्यवहार भनेको चाहिँ त्यो हाम्रो जुन IT इन्फ्रास्ट्रक्चरको चाहिँ कुराहरू चाहिँ छ, त्यो विषयमा चाहिँ हामीलाई एकैचोटि 81 केही अर्बको चाहिँ लगानी हामीलाई त्यहाँ चाहिन्छ। तर त्यो पनि हेरेको कस्तो भन्दा अब अहिले पनि यहाँले हेर्नुभयो भनेदेखि महालेखा परीक्षकको कार्यालयको प्रणालीहरू, वित्तीय व्यवस्थापनको चाहिँ सूचना प्रणालीहरूको सुधार गर्नको लागि भनेर चाहिँ 1 अर्ब पैसा बजेटमा चाहिँ लिएर बसिरहेछ मैले निकालेँ कि अहिले पनि यो वर्ष पनि।
हजुर,
तर अहिलेकै खरिद प्रणालीले र अहिलेकै आइटीको जनशक्तिले चाहिँ त्यो एक पैसा पनि खर्च हुँदैन भन्ने खालको हामीले कुरा सुनिरहेको छौँ कि।
बन्द भएका सार्वजनिक संस्थानहरू, उद्योगहरू, त्यसका उपकरणहरू, यिनीहरूको बारेमा पनि केही भनेका छौँ हामीले?
अनि सार्वजनिक संस्थान सुधारको भने चाहिँ समग्रमा चाहिँ अब हामीले चाहिँ एक किसिमको त्यहाँ त्यसमा 25-30 वटा सुझावहरू चाहिँ दिएको चाहिँ छ। त्यो गर्दै गर्दाखेरि फलानु फलानु उद्योग भनेनौँ हामीले।
भनेपछि एउटा अन्त्य भनेपछि यो कर्मचारीको रिसाइज गर्दाखेरि कति अहिले उपयुक्त हुने हो, सङ्घ प्रदेश स्थानीय तह सहितको केही आकलन गर्नु भएको छ? कति फाजिल छन्, कति संरचनाहरू फाजिल छन्? हुन त अब अर्थमन्त्री, पूर्व अर्थमा अहिलेको हालको अर्थमन्त्री रामेश्वर खनालको पहिलेको आयोग जाँच के अरे आयोगमा पनि के प्रतिवेदनमा पनि जाँच आयोग या अध्ययन समितिमा पनि त्यो प्रतिवेदन सबै आएको थियो, त्यसलाई पनि यहाँहरूले हेर्नु भएको छ। सबै कति ठ्याक्कै यति संरचना, यति कर्मचारी, यति भनेर भनेका छौँ हामीले
अनि हामीले चाहिँ त्यो सङ्ख्या चाहिँ तोकेनौँ, तर हाम्रो स्ट्रिक्टली एउटा चाहिँ भनाइ के छ भन्दाखेरि यदि कुनै ठाउँमा चाहिँ प्रदेशको जुरिस्डिक्सनको चाहिँ विषय चाहिँ छ, प्रदेशको कार्यालय चाहिँ छ भने सङ्घले आफ्ना कार्यालय हटाउनुपर्छ, अथवा सङ्घको चाहिँ छ भनेदेखि प्रदेशले चाहिँ ती कार्यालयहरू चाहिँ इमिडिएट चाहिँ खारेज गरौँ भन्ने चाहिँ कुराहरू चाहिँ भनेको चाहिँ छौँ। त्यो गर्दै गर्दाखेरि हामीले चाहिँ एकदमै गनेरै चाहिँ हिसाब गरेको त होइन, तर त्यो नगर्दाखेरि पनि मैले एउटा उदाहरण मात्र चाहिँ दिएँ। जस्तो निर्वाचन कार्यालय अब अहिले संवैधानिक नियोग भनेर के अरे एउटा निकाय भनेर हामीले भनिरहेको चाहिँ छौँ, तर उसका 70 कार्यालय मध्ये चाहिँ एउटा चाहिँ के अरे 7वटा प्रोभिन्सियल कन्ट्याक्ट अफिसहरू नयाँ खडा गरेर बाँकी सबै 72 चाहिँ के अरे 70 चाहिँ कार्यालय खारेज गरे हुनुहुन्छ। अघिल्लो पटक उसले पनि सुझाव चाहिँ त्यो दिएको, तर चाहिँ त्यसमा अड्डी लिएर बसिरहेको काम छ। अहिले त्यसको कुनै जिल्ला निर्वाचन कार्यालयको केही पनि काम छैन। त्यो तरिकाले चाहिँ हेर्दाखेरि सङ्घीय संरचना नै चाहिँ हामीले चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ जुन हामीले चाहिँ लोकल लेभलसम्म लगिराखेका, अहिले चाहिँ तपाईँलाई दुई तिनवटा उदाहरण दिएँ भने अरू आफूले चाहिँ एउटा अनुमान गर्न सक्नुहुन्छ। 70 निर्वाचन कार्यालय, जिल्ला समन्वय के शिक्षा समन्वय इकाइ भनेर हामीले 77 जिल्लामा राखिरहेका छौँ, जबकि शिक्षाको अधिकार अहिले चाहिँ के भन्छ प्राइमरी एजुकेसन लोकलमा चाहिँ गयो, बाँकी परीक्षा शिक्षा चलाउनेदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कोअर्डिनेसन गर्ने कुरा चाहिँ प्रदेशलाई चाहिँ गएको चाहिँ छ।
स्थानीय तहमा प्रदेशमा गयो।
सङ्घीय चाहिँ निकाय एउटा पनि चाहिँदैन, 77 त्यहीँको त्यहीँ झिक्न सक्नुहुन्छ। त्यो हेर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त के भन्दा 150 संरचना करिब त दुईटा निकायको मात्रै आउँदो रहेछ भनेदेखि चाहिँ अब प्रदेशले चाहिँ खडा गरेका चाहिँ सबै जिल्लामा चाहिँ प्रदेश खेलकुद परिषद, प्रदेश युवा परिषद भनेर चाहिँ समानान्तर आफ्नै प्रदेशले नै चाहिँ दुई दुईवटा अफिस खोलिरहेको छ। त्यसैमा सङ्घीय निकायको पनि फेरि खेलकुद परिषदहरू चाहिँ छन्। यो हेर्दाखेरि चाहिँ सबै तिनटै तहको मैले एकदम मोटामोटी हामीले छलफलको क्रममा गनेरै चाहिँ होइन, त्यो अनुमान गरेको मोर देन 500 इन्स्टिट्युसनलाई चाहिँ तत्कालै खारेज गर्न सकिँदो रहेछ भने अब त्यहाँ भएको चाहिँ खर्चहरूको हामी चाहिँ आफै अनुमान गर्न चाहिँ सक्छौँ। त्यो तरिकाले चाहिँ यो अनावश्यक संरचनाहरू, कति थुप्रो परियोजनाहरू चाहिँ छन्, कतिपय चाहिँ यस्ता समितिहरू चाहिँ छन्, वर्षौँदेखि चाहिँ समिति चाहिँ छ, तलब भत्ता चाहिँ भुक्तानी गरिरहेको छ, तर उसले चाहिँ केही नै गर्नु पर्दैन, केही गरेकै छैन। त्यस्तै गर्दाखेरि चाहिँ मोर देन 500, 500देखि 550को हाराहारीमा यो चाहिँ संस्थाहरू चाहिँ खारेज गर्न सकिन्छ भन्ने हामीले चाहिँ त्यो रिपोर्टमा चाहिँ सङ्ख्या चाहिँ लेखेनौँ।
तर अनुभव भएको हजुरले।
तथापि हामी छलफलको क्रममा चाहिँ निकालेको चाहिँ सङ्ख्या हेर्दाखेरि समानान्तर संरचना सबै हटाउँदाखेरि 500देखि 550को चाहिँ उसमा चाहिँ हटाउन सकिँदो रहेछ, संस्थाहरू चाहिँ खारेज गर्न सकिँदो रहेछ।
अनि अब सर कर्मचारीहरूकै हकमा आयो होइन, यो कर्मचारी हजुरले भन्नु कि त काम गर्नु पर्यो कि छोड्नु पर्यो भन्ने कुरा, यो कर्मचारीहरूको तयार हुनु होला। र अर्को कुरा ट्रेड युनियनको विषयमा पनि हजुरले केही भन्नुभएको छ, कर्मचारीहरूको ट्रेड युनियनले गर्दाखेरि अनि
ट्रेड युनियनमा हामीले चाहिँ केवल यो संविधानले चाहिँ फेरि ट्रेड युनियन अधिकार भनेको कारणले एउटा एकल राष्ट्रिय चाहिँ ट्रेड युनियन भन्ने कुराहरू बाहेक अरू सबै खारेज गर्नुपर्छ भनेको छौँ।
त्यो ट्रेड युनियनले पनि बाधा अवरोध पुर्याइराखेको भन्ने कुरा छ।
हजुर।
र महत्त्वपूर्ण कुरा यो सरुवालाई जुन भनेर चाहिँ प्रिडिक्टेबल बनाउन एउटा मापदण्ड कार्यविधि जतिसुकै जोसुकै सरकारमा पनि यो नहुने दिनहुँ सरुवा भइराख्ने, यस विषयलाई चाहिँ के भन्नुभएको छ? एउटा यो महत्त्वपूर्ण चासोको विषय पनि हो सबै।
यो कर्मचारी व्यवस्थापनको मुटुमै चाहिँ यो रहेछ। हामीले चाहिँ हेर्दै जाँदाखेरि सबै सारा विकृतिको जड भनेको अव्यवस्थित सरुवा प्रणाली देखियो कर्मचारी व्यवस्थापनमा। त्यो हुँदै गर्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ अब चाहिँ कम्तीमा तिम्रो 2 वर्ष यो अड्डामा चाहिँ हो काम गर्ने हो है भन्यो भनेदेखि उसले चाहिँ त्यो 2 वर्षको लागि ऊ मेन्टल्ली स्टेबल हुन्छ, आफूले प्लान गर्छ, त्यस बमोजिम चाहिँ अब उसको एकाउन्टेबिलिटी हुन्छ, बजेट बनाउँछ, त्यसको चाहिँ कार्यान्वयनदेखि लिएर बेरुजूसम्म पनि मेरो जिम्मेवारी हुन्छ भन्छ, सेन्सिटिभ हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के भनेको छ भने जस्तो कम्तीमा इन्डियामै पनि त्यो सिस्टम चाहिँ छ कि अब यो अहिले मेरो सरुवा भयो भनेदेखि म 2 वर्षको लागि अथवा 3 वर्षको लागि कति हो यो अड्डामा हुन्छु, त्यसपछि मेरो हुने चाहिँ सरुवा हुने चाहिँ अफिस यो हो भनेर अहिले मेरो चाहिँ सरुवा हुँदै गर्दाखेरि नेक्स्ट सरुवाको पनि इन्डिकेटिभ खालको चाहिँ इन्डियामा त्यो अभ्यास अहिले पनि छ।
त्यसले गर्दाखेरि मैले के गर्नु छु त भन्दाखेरि म 2 वर्ष यो अफिसमा काम गरेपछि म जाने अड्डा चाहिँ त्यो हो भनेर पहिल्यै मैले माइन्ड मेकअप गरेर आउँछु, त्यसको बारेमा अध्ययन गरिसकेको हुन्छु, अनि चाहिँ नलेज के अरे इन्स्टिट्युसनल मेमोरी लिनुपर्छ भनेर त्यो तयारी गरेर आउँछु। म कसैको ढोकामा चाहिँ धाएर केही पनि हुँदैन भनेर म कामतिर फोकस गर्छु, नेताहरू भेट्न चाहिँ जाँदिनँ भने यो चाहिँ यो सबै विकृतिको एकदमै सबैभन्दा मूल जरो सरुवा प्रणाली चाहिँ भएको हुनाले चाहिँ अब यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ यसमा चाहिँ स्ट्रङली लेखेको चाहिँ विषयहरू चाहिँ छ। एउटा चाहिँ सरुवा त्यो प्रणालीको कुरा, दोस्रो कुरा अहिले जस्तो चाहिँ काम गरेकाले पनि 100मा 100 पाउने सोकल कार्य सम्पादन मूल्याङ्कन प्रणाली भन्ने चाहिँ छ।
हजुर।
सबैलाई चाहिँ त्यो कसैले एक नम्बर घटायो भने उसैलाई आक्रमण गर्न जाला भन्ने डर काम नगर्नेले पनि। अनि यसमा चाहिँ चेन्ज गर्नका लागि इन्डिकेटरै चाहिँ अटोमेटिक के अरे उ गर्ने चाहिँ नम्बर पाउने खालको इन्डिकेटरहरू चाहिँ बनाउँ भनेका छौँ हामीले चाहिँ, ताकि सुपरभाइजरले चाहिँ दिने असाध्यै कम कुराहरू चाहिँ राखेर अरू चाहिँ उसको पर्फर्मेन्सको चाहिँ अटोमेटिक गणना चाहिँ हुने खालको स्वतः नम्बर आर्जन गर्ने खालको चाहिँ इन्डिकेटर डेभलप गर्नुपर्छ, अहिलेकोले चाहिँ हुँदैन भनेर चाहिँ भनेको छौँ, ताकि काम गर्ने र नगर्ने बिचको भेद छुट्टियोस्। अब काम गर्नेले पनि चाहिँ जस्तो अब गुणस्तरको चाहिँ कुराहरू चाहिँ सुनिश्चित होस् भनेर चाहिँ उसको सर्भिस एक्रेडाइटेसन अफिसको चाहिँ गुणस्तर प्रमाणीकरणको चाहिँ कुरा चाहिँ ल्याइरहेका छौँ। तेस्रो कुरा चाहिँ र चाहिँ चौथो कुरा चाहिँ यो सर्भिस भनेको चाहिँ यो राइट्स अफ पब्लिकको भनेर चाहिँ राइट बेस्ड एप्रोचबाट चाहिँ लैजानका लागि चाहिँ इभन कर्मचारीको मूल्याङ्कनमा पनि सर्भिस लिनेहरूको चाहिँ फिडब्याक मेकानिजमलाई कार्य सम्पादन मूल्याङ्कनको चाहिँ सर्टेन वेटेज चाहिँ उनीहरूको पनि हुनुपर्छ भन्ने खालको कुरा लगायतको चाहिँ लेखेका चाहिँ छौँ। कर्मचारी व्यवस्थापनमा चाहिँ बुँदाहरू हेर्ने भनेदेखि 18-19 वटा मात्रै चाहिँ छ, तर यति क्रिटिकल कुराहरू चाहिँ छन् कि त्यसमा चेन्ज गर्ने बित्तिकै गभर्नेन्सको चाहिँ हामीले देखेको त 50% समस्या समाधान हुँदो रहेछ।
अनि यो कारबाहीको विषयमा, दण्डात्मक विषयमा विभागीय कारबाहीहरू पछिल्लो समय नहुँदा पनि यो अराजकता वा व्यथिति कर्मचारी प्रशासनमा, सार्वजनिक प्रशासनमा मोलाएको हो होइन, यस विषयमा पनि के भन्नुभएको छ हजुरले? अनुचित कार्य।
अब यो चाहिँ के हो भन्दाखेरि खास गरी यो दण्डात्मक व्यवस्था हुँदाखेरि पनि त्यहाँ जहाँनिर अब्जेक्टिभिटी चाहिँ छैन नि, वस्तुनिष्ठता चाहे कारबाहीमा होला चाहे पुरस्कारमा होला कि दण्डमा पनि चाहिँ वस्तुनिष्ठता छैन, पुरस्कारमा पनि वस्तुनिष्ठता चाहिँ छैन।
हजुर।
त्यसले गर्दाखेरि जहाँनिर सब्जेक्टिभिटी हुन्छ, मान्छेले चाहिँ जेसुकै पनि अब अर्थ लाउन पनि मिल्यो, रिसाउन पनि पाइयो, अनि मैले पुरस्कार चाहिँ पाउन योग्य छु कि छैन भन्ने कुरा चाहिँ मेरा कार्य सम्पादनले अटोमेटिकल्ली नम्बर पाउँदै चाहिँ जाने अवस्था चाहिँ हुने र मैले चाहिँ गरेका रङ डुइङको बारेमा मलाई नै कसले थाहा हुने खालको मेकानिजम चाहिँ भयो भनेदेखि चाहिँ त्यो डिस्क्रिप्सनको स्वविवेकको चाहिँ अन्त्य हुने भयो। त्यसले गर्दाखेरि यो सिस्टम एप्रोचमा चाहिँ हामी जहाँ अहिलेको चाहिँ जुन के अरे पिएमआइएसमा चाहिँ सारा कुराहरू ट्र्याक गर्ने चाहिँ तरिकाले चाहिँ चाहे तालिम, चाहे कार्य सम्पादन, चाहे सरुवा बढुवा सबै कुराहरू भनेर चाहिँ हामीले त्यसमा जोड दिएका छौँ।
यसका यो किन मैले सोधेँ भने प्रायः जसो सचिवज्यूहरू वा विभागीय प्रमुखहरू, महानिर्देशकहरू, डिजीहरूले सबैले के भन्नुहुन्छ भने जीएमहरूले कि यो विभागीय कारबाही गर्न नसक्दा पनि अब यो एउटा सानो सरुवा गर्दा एउटा कार्यालय सहयोगीले पनि टेबल थर्काउने स्थिति देखिएको छ होइन, धम्क्याउने थर्काउने स्थितिहरू आइराखेको अवस्था छ। त्यस कारणले यसमा हजुरले केही बोल्नु भएको हो कि होइन भन्ने चासो।
होइन, त्यही भनेको हामीले चाहिँ दण्ड पुरस्कारको उसलाई चाहिँ अब यो चाहिँ सिस्टमबाट सबै ट्र्याकिङ विथ जस्टिफिकेसन, कसैलाई केही गर्दाखेरि पनि चाहिँ जस्टिफिकेसन भनेको सिस्टममा भएका रेकर्डहरूले चाहिँ दियोस्।
पिआइएस।
जस्तो मैले अहिले सजिलैसित बुझाउनलाई के भने भन्दा अहिले हाम्रो ड्राइभिङ लाइसेन्समा चाहिँ हामी कोही ट्राफिक रुल भायोलेसन गऱ्यौँ भनेर भनेदेखि हाम्रो नागरिक एपमा भएको हाम्रो सवारी के अरे इजाजत पत्र रेकर्डमा चाहिँ जरिवाना तिरेको सम्मतका कुराहरू चाहिँ त्यसमा अलरेडी रेकर्डेड हुन थालेको छ। त्यो भनेको त सिस्टमले त्यसै गरेर जब चाहिँ हाम्रो पिएमआइएसमा चाहिँ हरेक कुराहरूको चाहिँ त्यो रेकर्डहरू चाहिँ गर्दै चाहिँ जाने हुँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ त मान्छेले कहीँ फाइल फेरेर कहीँ मेटाउनु चाहिँ नपाउने हुन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तसर्थ त्यो इभिडेन्स बेस्ड उसमा चाहिँ गइसकेपछि चाहिँ कसैले भोलि ल त्यसरी नै आयो। अब अहिले चाहिँ पुलिसमा अथवा पुलिसमा छोडौँ आर्मीमा, पुलिसमा त अराजक भइसक्यो यो राजनीतिक प्रवेशले गर्दा। आर्मीतिर हेऱ्यो भनेदेखि चाहिँ चेन अफ कमान्ड चाहिँ नागेर चाहिँ गयो भनेदेखि चाहिँ तत्काल कोर्ट मार्सल गर्ने चाहिँ हाम्रोमा चाहिँ यो सिभिलतिर कोर्ट मार्सलको कुरा नहोला, तर रङ डुइङको रेकर्ड चाहिँ गर्ने सिस्टम चाहिँ हुने बित्तिकै त मान्छे हत्किन्थ्यो नि, त्यो कहीँ पनि छैन।
हो हो।
मैले चाहिँ तपाईँलाई एउटा सजिलो उदाहरण दिएँ। म गृह मन्त्रालयमा चाहिँ हुँदाखेरि, गृहको योजनामा हुँदाखेरि 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई चाहिँ आफ्नो ड्युटी राम्ररी नगरेको, खास गरी चाहिँ यो आर्थिक व्यवस्थापनमा चाहिँ कर्तव्य चाहिँ पुरा नगरेको भनेर उनीहरूलाई चाहिँ विभागीय कारवाही गर्नुपर्छ भनेर फाइल उठाएँ। सचिवबाट चाहिँ स्वीकृत समेत भइसकेको चाहिँ फाइल जब कारवाही गर्ने चाहिँ उसमा चाहिँ गयो, प्रशासन महाशाखामा चाहिँ उसले प्रक्रियामा अगाडि बढाउनु पर्ने फाइलहरू गुपचुप पाइदिए। फाइल कता पुर्याइयो भन्ने कुरा पनि थाहा भएन कि। मैले चाहिँ त्यो तपाईँलाई अहिले चाहिँ त्यो लेखिहाल्नुभन्दा पनि उदाहरण दिन खोजेको।
हजुर,
अनि त्यो हुँदै गर्दाखेरि हाम्रो संयन्त्र कस्तो रहेछ त भन्दाखेरि, ए फलानु मेरो साथी मेरो चिनजानको अथवा तँ त्यहाँ छँदाखेरि मलाई चाहिँ कारवाही गरेको भन्ला के गर्नुला भनेर अब अहिले मान्छेले व्यक्तिलाई दागा धर्ने भयो। त्यसको चाहिँ ठाउँमा टक्क चाहिँ सिस्टमले चाहिँ रेड फ्ल्याग चाहिँ लाउने हुँदै जाने बित्तिकै त ए मैले चाहिँ यहाँनिर मेरो रेड फ्ल्याग आएको चाहिँ थियो, त्यसले गर्दाखेरि अब म चाहिँ कारवाहीमा परेँ भन्ने कुरा त मेन्टल्ली पनि तयार हुन्छ कि।
यो प्रतिवेदन अब कार्यान्वयन हुन्छ कि हुँदैन?
हजुर,
आउने नयाँ सरकारले ग्रहण गर्ने हो कि के हुने, के अवस्था के हुन्छ त्यो केही विगतका?
होइन यसो भयो। अब यो अहिले चाहिँ हामीले यो तयारी गर्दै गर्दाखेरि म तपाईँलाई एउटा चाहिँ जानकारी गराउन चाहन्छु। हामीले चाहिँ विभिन्न ठाउँमा हुम्ला जिल्लादेखि लिएर प्रदेश लोकल गभर्मेन्टका सबै चाहिँ के अरे आम सेवाग्राही, नागरिक समाज, प्राइभेट सेक्टर र चाहिँ करिब 400को हाराहारीमा त यो यता कर्मचारी तन्त्रमा भएका अफिसर वा सोभन्दा माथिका मान्छेहरूलाई राखेर बनाएको चाहिँ हो।
हजुर हजुर,
हिसाबले चाहिँ यो ब्युरोक्रेसीको चाहिँ कम्प्लिटली अब यसमा आउनु नहुन पर्ने कुरो चाहिँ भएन। ब्युरोक्रेसीले चाहिँ आफू इन्भल्भ भएको कुरा चाहिँ उसले कार्यान्वयन गर्नुपर्छ भने अब जहाँसम्म पोलिटिकल विलको कुरा चाहिँ छ, अहिले आएको चाहिँ सरकार त त्यही सुशासन भनेर आएको, त्यही विद्युतीय सुशासन, त्यही भ्रष्टाचार नियन्त्रण भनेर तिनै एजेन्डाहरूलाई पब्लिकले पत्याएर चाहिँ आएको सरकारले तिनै काम गरौँ भनेर चाहिँ बनाएको चाहिँ रिपोर्टलाई चाहिँ के अरे अन्यथा लिनुपर्ने चाहिँ मैले देख्दिनँ।